त्यस्ता फसङ्गामा नलाग्नु। त्यो फुकेर उताको पैसा यता हाल्ने भनेको सब गफ हुन्। अनि त्यो गुरुलाई ल्याउने भनेर त्यो गुरु त्यस्तो घिनलाग्दो गुरुले त्यो 500 मिटर किलोमिटर परको काम गर्छु गरे। त्यस्तो नहुने नहुने काम हुन्छ र? कहिले देख्नु भएको छ उताको पैसा यता फुकेर ल्याउने?
देखेको छैन।
त्यस्ता फसङ्गामा नलाग्नु। त्यो लक्ष्मण महर्जनले पनि मलाई त्यस्तै भनेर कत्रो पैसा ठग्यो। अनि तिनीहरूलाई मैले जानेछु। त्यो मेरो पैसा तिनीहरूले दिएनन् भनेपछि मैले के गर्छु मलाई मात्रै थाहा छ। अनि तपाईँ फेरि तपाईँ पनि त्यो पङ्कज अग्रवाल भन्नेले केही काम गर्दैन। एकचोटि त्यसले यसरी काम गर्छ, अरब पैसा अरब रुपियाँ आउँछ भनेर मेरो 2 लाख रुपियाँ लगेर भैरवामा लगेर खाए। अनि त्यो पङ्कज भन्नेलाई पठाए पैसा, पूजाको सामान किन्न 40-50 हजार लाग्छ भनेर आइसी 50 हजार पठाएको। अनि कुन्नि को मान्छे मऱ्यो, अनि यो अब मान्छे मरे बेला काम हुन्न भनेर नाटक पारेर त्यसरी पैसा खायो। मेरो 2 लाख रुपियाँ चुर्लुम्मै पारे केही न केही। अनि एक वर्ष भइसक्यो, अहिले ब्लक गरेर बसेछ खातेहरू। तिनीहरूलाई मैले अब पुलिसमा निवेदन पारिसकेको छु।
ए,
अब त्यो मान्छेहरूलाई कुटीमुटी गरेर पैसा तान्ने, अनि लामो कपाल भएका मान्छेलाई अनि कपाल यसरी हल्लाएपछि पैसा झर्छ भन्ने, यस्ता नहुने नहुने कुरा। यस्तरी पैसा झर्ने भएपछि मान्छेले किन दुःख गर्छ? किन एकदमसित यत्रा घरहरू बनाउँछ? किन ज्यामी काम गर्छ? किन विदेशतिर खाडीमा गएर घाममा काम गर्छ? यस्तै फुकेर पैसा आउने भएपछि हो कि होइन भन्नुहोस् त? अनि तपाईँ पनि फेरि अहिलेसम्म कसैले त्यस्तो काम गरेको पनि छैन, गर्न पनि सक्दैन। यता सुन्नु, यस्तो कुटीमुटी भनेको यस्तो हावाको काम हो के। यिनीहरूले यस्तो वस्तुलाई यताबाट उता लग्न सक्दैन के, नहुने कुरा हुने यिनी सबै त्यो अर्काको पैसा उठाएर। त्यस्तो पैसा आउँछ भने तिनीहरूले आफै जग्गा बेचेर किन गर्दैनन् त? हामीसँग किन पैसा माग्छन् त?
सही कुरा भन्नुभयो, सही कुरा। त्यही 15,000 त मेरो नै ठगे लक्ष्मणले त्यही भनेर। 15,000 मेरो ठगे।
मेरो 2 लाख रुपियाँ ठग्यो नि त्यो खातेले। त्यसलाई मैले त्यसलाई त्यत्तिकै खान दिउँला? केटी मान्छेको पैसा यति अरब आउँछ भने नआएपछि म तिर्छु भने, ल तिर्ने भएपछि ल त ठिकै छ अनि भने। ए मलाई त कति कन्भिन्स गरेर मसँग फेरि ठ्याक्क पैसा थियो त्यति बेला है। ए ल पैसा एक झट्कामै यसरी आउँछ, कहाँ नआउने हो। पहिला पनि एकजना मान्छेले यहाँ यति धेरै जग्गा किनेछ अनि घर किनेछ अनि यी भनेर भने। अनि तपाईँले देख्नुभयो आँखाले भनेको, अँ मेरो साथी हो अनि भनेर भने अझै। अनि मैले त अनि के हो के हो भनेर दिएँ। अन्त दिएपछि त अहिले त हेर त ब्लक गरेर बस्ने त्यो खातेहरू, त्यो दीपक श्रेष्ठ भन्ने र यो लक्ष्मण महर्जन भन्नेलाई मैले त्यहाँ अहिले ब्लक गरेर बसेछ। फेसबुकमा पनि ब्लक गरेछ, यहाँ नम्बरमा अनि सबैमा ब्लक गर्न मरेछ खातेहरू अर्काको पैसा खाएर। अनि ल त्यस्तो त्यस्तो अरब अरब फुकेर पैसा आउँछ भनेपछि आफै किन तिनीहरूको घरबार छैन र? त्यो बेचेर भए पनि गराउन सक्छ नि त।
सही कुरा भन्नुभयो।
त्यस्तो नहुने नहुने कुरा गरेर अर्कासित पैसा मागेर घुम्न जाने तिनीहरूलाई होइन। तिनीहरूको मैले दोलो कसरी सेक्छु त्यो मलाई मात्रै थाहा छ। तिनीहरूले मलाई चिने छैनन्। म त मान्छे सिधा मान्छे, सिधामा एकदम सिधा छु। अनि बाङ्गो गऱ्यो भनेपछि त्यसलाई फेरि बाङ्गो डबल बाङ्गो गरिदिन्छु। म त त्यस्तो मान्छे हो।
त्यस्तो मान्छेलाई त्यस्तै गर्नुपर्छ।
मान्छेले अझ तपाईँले अस्ति न ल भोइस मेसेज तपाईँलाई पठाएर अनि त्यहाँ पठाइदिएपछि कसरी तपाईँलाई थर्कायो, हो कि होइन?
तिनीहरू पुरा ठगेको थियो। किन पठायो, किन जानकारी दिनुभयो, किन जोइन गरिदिनु भयो भन्दै थियो।
तपाईँले मेरो
तब तपाईँ यसो ठग्ने र यसो ठग्नुहुन्छ भने तब के गर्ने? जस्तै अहिले दिदीसँग ठग्नुभयो, अरूसित ठग्नुहुन्छ। मैले भनिसकेँ, यस्तो गऱ्यो भने तपाईँको कहाँ चल्छ, अब भगवान्ले तपाईँलाई माफै गर्दैन। उहाँको दिदीको पैसा फर्काइदिनुहोस् मैले भने। के तेरो के जान्छ, के हो दिदी तेरो, के हो त्यो के हो तेरो, यस्तो भन्दै थियो मलाई।
अनि के सही कुरा गर्नलाई के आफ्ना मान्छे हुनुपर्छ र, हो कि होइन भन्नुहोस् त?
सुन्नु अरू के हो यस्तै भन्दै थियो।
यसको नासुने अझ त्यो दिदी दिदी तेरो को हो र अनि भन्दै रहेछ नि राँडीको छोराले।
अँ, उम्,
अब पैसा खाएको छ अरे, अनि आफूलाई त्यहाँ फेस टु फेस कुरा गर्न गाह्रो भयो। उत्तिखेर तपाईँले जोड्ने बित्तिकै कसरी फोन काट्यो, देख्नु भएन?
अँ,
देख्नु भएन? अनि तपाईँलाई फेरि सिङ्गल फोन गरेर अनि करायो होला, होइन?
उम्, करायो।
मुर्दारहरूलाई त कहिले गतिलो हुन्न, अर्काको पैसा ठगेर खाने जतिलाई।
उम्,
हुन्छ हुन्छ, त्यस्ता फसाङ्गामा नलाग्नु। अनि यिनी सब गफ हुन्।
ल ल।
म त लाग्दिनँ यस्ता कुरामा, म त पत्याउँदै पत्याउन्न। यिनी हुने नहुने नहुने कुरा यस्तो फुकेर मन्तर गरेर पैसा आउने भएपछि दुनियाँ संसारले त्यही गर्ने थियो नि, किन यसरी दुःख गर्नु पर्थ्यो र?
अँ, के गर्ने अब? उम्, अरू अरू कत्रो कत्रो ठुलो ठुलो मान्छे छन् होइन, गरिहाल्छन्, कसैले थाहा हुँदैन, तर यो हुनेवाला छैन, मलाई पनि विश्वास लाग्यो।
एक अब छोडिदिने, यस्ता घिनामार्ने कुरामा नलाग्नु। म त राखेँ है।
ल हुन्छ।
कस्तो के एउटा म लक्ष्मण महर्जन भन्ने छ गाइस, म तपाईँलाई फोटोमा देखाउँछु। त्यो मान्छेले ए पैसा आउँछ नि भनेर फुकेर पैसा आउँछ अरे, फुकेर पनि पैसा आउँछ कहिले? म फेरि कति सोचेँ कि एक वर्ष अगाडि, अनि दिएँ ल्वात्तै पारेर 2 लाख रुपियाँ, अहिले ब्लक गरेर बस्न मरेछ। यसको नासुनेर कति। अनि उसले ग्रुपमा दाइ, अनि यसलाई पनि चिनेको थिएँ मैले त्यही क्रममा। अनि दाइ यो लक्ष्मण गुरु लक्ष्मणले त मलाई ब्लक गरेछ, ग्रुपमा जोइन गर्नु त म पैसा माग्छु अनि भनेको त उसलाई चाहिँ फेरि छुट्टै फोन गरेर थर्काएछ के, अनि तेरो त्यो दिदी को लाग्छ अनि किन त्यसको पक्षमा बोलिस् भनेर। सहीको पक्षमा त साँचो मान्छे त लागिहाल्छ नि, त्यो पो ठग दुनियाँलाई ठगेर खाने खाते हो र पैसा खाएपछि ब्लक गरेर मुख लुकाएर हिँड्ने होइन? यस्तो मान्छेलाई मैले जानेछु कि।